उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, अहिले हामी 27वटा डिभाइसबाट हामी सहभागी बनिसकेको छौँ। धेरै मित्रहरूको भिडियो अब खुल्न बाँकी चाहिँ छ, अब बिस्तारै खोल्नु होला। र आफूलाई एकदम पुरै यो 1-1.5 घन्टाको लागि पुरै चाहिँ समर्पित चाहिँ गर्नको निम्ति यहाँहरू चाहिँ आफूले आफैलाई एकदम उत्साही बनाउनु हुन मैले अनुरोध गरेँ। र आज हामी 2000, अब त्यहाँकै भन्नु पर्यो, अब म त अहिले संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट चाहिँ बोलिरहेको चाहिँ छु र नेपालको हाम्रो आफ्नो पात्रो अनुसार आज हामी जेठ महिनाको 2083 साल जेठ महिनाको आज हामी 28 गतेमा छौँ, हैन? बिहिबारको दिन, नेपाल सम्बत 1146 अनलागाको आज एकादशी तिथि र अङ्ग्रेजी तारिक जुन 11 2026। एकादशीको कुरा गर्दाखेरि हामी महिनामा दुईटा एकादशी आउँछ। त्यसो गर्दाखेरि सामान्यतया 24वटा एकादशी हुन्छ। त अहिले चाहिँ अब हाम्रो यो अधिक मास पुरुषोत्तम महिना पनि अब यसमा परेको हुँदाखेरि त्यसको समेत दुई गर्दाखेरि 26वटा एकादशीहरू यसपल्ट हामीले चाहिँ पाएको चाहिँ छौँ। र त्यसको चाहिँ कतिपय एकादशीको दिन चाहिँ अब अघि हामीले चाहिँ भजन गाए चाहिँ अब नारायणको चाहिँ अब व्रत लिने चाहिँ चलन छ, यसमा यहाँहरू कतिजनाले अब व्रत लिनु पनि भएको होला। र त्यसो हुँदाखेरि आज चाहिँ हाम्रो परमानन्द परमानन्द, अब अस्ति पहिला चाहिँ यो के पद्मिनी एकादशी गएको रहेछ, अहिले परमा एकादशी रहेछ आज। त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई आज परमा एकादशीको उपलक्ष्यमा यहाँहरू सबैको चाहिँ सुख शान्ति चाहिँ पुरै आरोग्यता, यहाँहरूको चाहिँ पुरै चाहिँ अब सुस्वास्थ्यको म एकदमै कामना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। र यस सँगसँगै मैले आजको यो अनुष्ठानलाई अगाडि बढाउनुको निम्ति गुरुवाणी एउटा अत्यन्तै हृदयस्पर्शी र एकदम हाम्रो चाहिँ जीवनमा एकदमै सधैँ सधैँ हामीले चाहिँ गरिरहेको, याद मात्रै नगरेको त्यो कुरालाई हाम्रो गुरुदेवले भन्नुभएको एउटा बाणी लिएर आएको छु मैले एउटा है। र हाम्रो गुरु एलपी भानु गुरुदेव के भन्नुहुन्छ, केही बेर बसेर आफ्नै श्वासको या प्रकृतिको आवाज सुन्नु सयौं हजारौं घन्टा बाहिरको सङ्गीत सुन्नुभन्दा बढी हितकारक हुन्छ। अङ्ग्रेजीमा पनि लेख्नु भएको छ उहाँले, listening to the sound of one's own breath or that of the nature is more beneficial than listening to hundreds, thousands of hours external music. भनेपछि कहिले हामीले यो गरेका छौँ कि छैन, अनुभव गरेका छौँ? आज चाहिँ हामी अनुभव गर्दैछौँ कि आफ्नै श्वासको आवाज कस्तो हुने रहेछ। आज हामी त्यसको चाहिँ अभ्यास गर्दैछौँ है। नयाँ अभ्यास गरौँ न कहिलेकाहीँ है। र त्यसो हुँदाखेरि त्यो अभ्यास कुन विधिद्वारा गर्दैछौँ भन्दाखेरि एकदम सजिलो विधि छ है, सबैले गर्न सक्ने, जहिले पनि यो दिनको चाहिँ यो एकपल्ट चाहिँ सधैँले सबैले भ्याएदेखि गर्न पर्ने विधि छ है। हेर्नुहोस्, यो जीवन उमङ्ग ध्यान विधि। त यसमा हामी थोरै शक्ति सञ्चालन गर्छौँ र अलिकति समय मिलाएर अलिकति हामी सूर्य नमस्कार गर्छौँ र बढीभन्दा बढी चाहिँ आज हामी त्यो श्वासकै अभ्यास गर्छौँ। र त्यो श्वासले चाहिँ अब हाम्रो चाहिँ सम्पूर्ण चाहिँ नाडीहरूलाई चाहिँ हामी चाहिँ शोधन गर्छौँ। नाडी भनिसकेपछि मैले हजुरसँग पहिला पनि सेयर गरेकै चाहिँ छ, यो हाम्रो चाहिँ सूक्ष्म शरीर हो। हेर्नुहोस् त, यो क्यामेराले चाहिँ यो पनि अब यो खिच्न सकिनेको होइन, यो कुनै आँखाले देखिने पनि होइन, तर यो एउटा हाम्रो चाहिँ ऋषि मुनिहरूले अब सद्गुरुहरूले चाहिँ यो आफूले अनुभव गरेको भरमा हामीले यो स्केच गरेको हो। र नाडी यहाँ हेर्नुहोस् त, यहाँ तिनवटा रङ देख्नुहुन्छ कि देख्नुहुन्न? यो वरिपरि यो सेतो त यो स्केलेटन भइगयो, यहाँ हेर्नुहोस् यो निलो छ एउटा, एउटा पहेँलो छ, बिचमा सेतो छ है। र मुख्य यो तिनवटा नाडीको चाहिँ हामीले याद गर्नुपर्छ।
र हामीले चाहिँ आज चाहिँ साधना गर्ने भनेको यही तिनवटा नाडीको हो। त्यसमा एउटा यो देब्रेबाट सुरु भएर माथि दाहिनेमा सकिन्छ यो निलो, यो इडा नाडी हो, यसलाई हामी चन्द्र नाडी पनि भन्छौँ। यो चाहिँ शीतलताको चाहिँ एउटा शीतल चाहिँ कायम गर्ने चाहिँ यो दिने नाडी हो। त्यस्तै अर्को यो पहेँलो छ, यो चाहिँ अब यता दाहिनेतिरबाट चाहिँ अब माथि चाहिँ गएर यसरी चाहिँ गएको छ। यसमा नाडीको कुरा गर्दाखेरि हाम्रो ऊर्जा कसरी हिँड्छ भन्दाखेरि सोझो रेखामा हिँड्दैन है, याद गर्नु होला। यो देख्नुहोस् बाङ्गो टिङ्गो छ नि त, अघि यसरी बाङ्गो टिङ्गो सर्प हिँडे जस्तो गरेर हिँड्छ। अनि त्यसपछि बिचमा यहाँ छ हेर्नु त सेतो छ, यो सुषुम्ना नाडी हो। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीलाई चाहिँ एकदम आनन्द दिने, गहिरो निन्द्रा दिने, ध्यान लगाउने नाडी नै यही हो। जब हामी यो सुषुम्ना नाडीलाई सक्रिय बनाउन सक्छौँ तब हामी चाहिँ अब एकदम एकाग्र पनि हुन सक्छौँ, एकचित्त पनि हुन सक्छौँ र पुरै हामी चाहिँ या त्यस्तो परम आनन्दमा पनि हामी चाहिँ त्यो अनुभूति गर्न सक्छौँ। र यो ऊर्जाको मुख्य स्थान चाहिँ कहाँ हो त भन्दाखेरि हामी कुण्डलिनी ऊर्जा भन्ने गर्छौँ नि। हेर्नुहोस् त यहाँ तल अलिकति देखिन्छ है, यो यहाँ यो ठुलो पारो हेर्दाखेरि 3.5 फन्काएको हुन्छ, यो यहाँ तल यो मूलाधार चक्रभन्दा मुनि यहाँ हाम्रो ऊर्जा बस्ने केन्द्र चाहिँ पहिला यहाँ हो। अनि यही ऊर्जालाई हामी चाहिँ आज एकदम चलाउँछौँ है। यसलाई चलाएर चाहिँ पुरैसँग आज हामी इडा नाडी, पिङ्गला नाडी अथवा चन्द्र नाडी, सूर्य नाडी र अनि यो सुषुम्ना नाडी, यसलाई भरे हामी चाहिँ पूर्ण नाडी भन्छौँ। तर पनि यसलाई आज हामी यो तिनवटा नाडी यसलाई एकदम शुद्ध, एकदम स्वच्छ, एकदम निर्मल बनाउँछौँ, एकदम सक्रिय बनाउँछौँ। र त्यसो गर्नको निम्ति हामी के के गर्छौँ यसको यहाँनिर विधिहरू हेर्नुभयो। यी हामी पहिला चन्द्र नाडी शोधन गर्छौँ, अनि त्यसपछि सूर्य नाडी शोधन गर्छौँ, त्यसपछि मध्य नाडी शोधन गर्छौँ। दुईवटा हातले दायाँ र बायाँ हात दुईवटाले पालो पालो गरेर पूर्व नाडी शोधन गरेर त्यसपछि यो नाडी शोधन गरिसकेपछि हामीलाई के चाहिँ हुन्छ र त्यो हामी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, यसको अब यो फाइदाको कुरा गर्दाखेरि त यो कति छ कति छ। सबभन्दा पहिलेको त आज हामी चाहिँ श्वासको चाहिँ त्यो एउटा महसुस गर्दैछौँ, कस्तो रहेछ हाम्रो चाहिँ शरीरमा श्वास कसरी आउँदछ, कसरी जाँदो रहेछ, यसको सङ्केत कस्तो रहेछ, अब गुरुदेवले हामीलाई भन्नुभएको चाहिँ छ, त्यो अभ्यास गर्नेछौँ। त यसो गर्दाखेरि हाम्रो के हुन्छ भन्दा सबभन्दा बढ्ता चाहिँ हाम्रो प्राणवायु जुन अक्सिजन वायु हो त्यो चाहिँ एकदम हाम्रो चाहिँ प्रचुर मात्रामा हाम्रो चाहिँ शरीरमा चाहिँ प्रवेश गर्न पाउँछ, हामीले त्यसलाई ग्रहण गर्न पाउँछौँ। र हाम्रो कोष कोषमा फिजिँदाखेरि हाम्रो चाहिँ शरीरमा लागेका रोगहरू पनि निको हुने र लाग्न पनि नदिने, अरू लाग्ने रोगहरूलाई पनि अब चाहिँ लाग्न नदिने खालको त्यो एउटा अक्सिजन वायुको। त्यसपछि अझै त्योभन्दा बढ्ता यो अभ्यास गर्दाखेरि हाम्रो जसको औषधि नै छैन त्यस्तो रोग पनि निको हुन्छ। जस्तो माइग्रेनको कुनै औषधि नै छैन, त्यो एकदम बढ्ता चाहिँ त्यो फुट्ने चाहिँ तोरीको फुल निस्केर चाहिँ फुट्ने जस्तो, टाउको फुट्ने जस्तो चाहिँ त्यो एउटा एकदम शिर दर्द हुने चाहिँ यो शिरको समस्या हो, त्यस्तोलाई पनि यो निको हुन्छ। त्यसपछि स्मरण शक्तिमा वृद्धि एवं बुद्धिको विकास गर्छ हैन। भन्दै भन्दै अब मैले यो धेरै किन पढिरहने, यहाँहरूलाई म भरे यो स्क्रिनमा राखिदिन्छु, कतिले अब हेर्ने गर्नु भएको छ, हेर्ने गर्नु भएको छैन, यहाँहरूले हेर्नुहोला। र अत्यन्तै यो लाभकारी चाहिँ विधि छ है। मैले सबै अब यहाँहरूले अब देखि नै हाल्नुहुन्छ, मैले यति कुरा भने। र अब हामी यो जीवन उमङ्ग ध्यान विधिको यो विधिलाई एकदम पुराका पुरा चाहिँ समर्पण भावका चाहिँ साथ, सम्मानका साथ, यसलाई कुनै चाहिँ अलिकति यही यस्तो त रहेछ भन्ने कहीँ मनमा त्यस्तो चाहिँ रहेछ भनेदेखि त्यो आफूले आफैलाई चाहिँ बढ्ता चाहिँ तपाईँहरूले चाहिँ अब भोलि गएर चाहिँ अब क्षमा माग्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। त्यस कारण यसलाई यो मौकाले आएको, कति दिनमा आयो यो विधि है, अब पछि आउँछ कि आउँदैन, तर यो अब यसलाई राम्रोसँग हामीले चाहिँ साधना गर्नको निम्ति मैले फेरि पनि हजुरहरूको ध्यान आकर्षण गराउन चाहेँ। हरि ओम